दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म खगेन्द्र राउत एउटा नयाँ र विशेष एपिसोड लिएर फेरि पनि उपस्थित भइसकेको छु। दर्शकबिन, वैदेशिक रोजगारीको क्रममा खाडी मुलुकमा गएर आफ्नो रगत र पसिना बगाइरहेका एकजना युवा झापाको खुजुनाबारीदेखि केही मासतिरपट्टि रहेको उहाँको घरमा आफ्ना दुई सन्तान र श्रीमतीलाई छोडेर उहाँ वैदेशिक रोजगारीको क्रममा विदेशमा हुनुहुन्छ। साउदीको तातो घाममा रगत र पसिना बगाइराख्नु भएको छ। यता भने श्रीमतीले परपुरुषसँग लागेर छिमेकी घरदेखि केही नजिकै रहेका एकजना छिमेकीसँग उहाँ भने फरार हुनुभएको छ। भनौँ छिमेकीले नै उहाँको श्रीमतीलाई लिएर लापत्ता हुनुभएको छ। अहिले विदेशबाट रुँदै कराउँदै हरेक नेपालीमा सहयोग माग्दै उहाँले आफ्नो श्रीमती खोज्नको लागि हामीसँग सम्पर्क गर्नुभएको छ। तपाईँले यो भिडियोलाई सक्दो सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ, उहाँको श्रीमती खोज्नको लागि साथ दिन सक्नुहुनेछ र तपाईँको एक सेयरले पनि उहाँको श्रीमती भेटिन सकिनेछ। कहीँ कतै देख्नु भएको छ भने हामीले स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनुहोला। उहाँले रुँदै फोन गर्नुभएको छ मलाई। यो भिडियो अबको क्रममा म प्रस्तुत गर्न चाहन्छु।
मेरो नाम चाहिँ एउटा कुरो अब राहुल लिम्बू छ। प्रत्येक मलाई राहुलै भन्दा मात्रै चिन्छ। म अहिले साउदी दमामबाट बोल्दैछु। मेरो विशेष कारण चाहिँ अब भन्नुपर्दा अलिकति परदेशमा हुँदाखेरि श्रीमती अर्कैसँग गएकोले हुनाले गर्दाखेरि हजुरहरूसँग यही कृपया गर्दैछु कि सकभर खोजिदिएर भेटियोस् भन्ने मेरो चाहना होइन।
हजुर, कहिलेदेखि हराउनु भएको तपाईँको श्रीमती चाहिँ?
र अहिले भनेको 28-29 दिन जति नै भइसक्यो।
हजुर, तपाईँको घर चाहिँ?
त्यही भएर मेरो घर अहिले हाल हामी बसेको चाहिँ त्यो झापा कुदनाबारी बेलटार हो।
हजुर,
बेलटारदेखि नै त्यसरी हराएको, अब अहिलेसम्म अत्तो पत्तो छैन।
कस्तो उहाँ हराउनु भएको भन्नाले कसैसँग के जानुभएको हो कि हराएकै हो कि के भन्ने तपाईँले केही न केही न्युज त पाउनु भयो होला नि त।
त्यही भएर म पनि यता हराएको भन्दा पनि त्यो पल्लो घर त्यो डम्बर कि सुनसरी के भन्ने नाम उसको हो, उसँग गएको छ अरे यता त्यता भनेर सुनियो। त्यही भएर अब खासमा के हो कसो हो जस्तो सुकै स्थितिमा भए पनि अब नानीहरूको लागि, नानी एउटा सानै छ, दुईजना छन् मेरो नानीहरू।
हजुर,
अलिकति एउटा चाहिँ बालकै छ, अब बालकैको लागि भए पनि उसले यो भोलिको दिनमा यो कुराहरू सुन्यो भने पनि, कसैले सुनायो भने अथवा उसले देख्यो भने पनि फर्कियोस्, नानीहरूको भविष्य अन्धकार हुन्छ नत्र। मेरो अब न त अब उसले के सोचेर गयो त्यो चाहिँ अब उसलाई भेटेपछि नै थाहा हुने कुरा हो। र पनि मेरो चाहना के थियो, फर्किदियोस्, भविष्य अब अन्धकार हुन्छ नत्र। किनभने अब हामीले बिहे गरेको 14 वर्ष भयो। एउटा कुरो त हामीले बिहे गरेको पनि हामी बाल बिहा नै गऱ्यौँ, ऊ पनि सानै थियो, म पनि सानै उमेरमा बिहे गरौँ। अहिले बिचमा आएर 14 वर्षको अन्तरालपछि अब अहिले त्यस्तो भइरहेछ।
अनि उहाँ चाहिँ छिमेकीसँग पक्कै छिमेकीसँगै जानुभएको हो त? यो कन्फर्म हो कि माइततिर उहाँको बुझ्नुभयो?
यो अहिले माइततिर कन्ट्याक्ट सबैतिर भइसक्दाखेरि तपाईँको त्यही छिमेकीसँग नै गयो कन्फर्म भन्ने कुरै भइरहेछ।
ए, तपाईँ चाहिँ परदेशमा हुँदाखेरि तपाईँको श्रीमती तपाईँकै घर छिमेकीसँग जानुभयो भन्नुहुन्छ भन्ने कुरा हो।
हजुर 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 हजुर।
अनि उहाँ त्यो जसले लगो भन्दै हुनुहुन्छ अहिले, उहाँ चाहिँ उहाँको नाम थर अथवा उहाँको के छ, घरमा बिहेहरू गर्नुभएको छ कि छैन उहाँले, कि के हो?
बिहेहरू चाहिँ उहाँले पनि गरिसकेको अरे। मलाई पनि खासै राम्रो चिन्दिनँ, म पनि त्यहाँ बसेको खासै भएको छैन। अस्ति छुट्टीमा एकचोटि आउँदा 3 महिना बसेको मात्रै हो।
हजुर,
त्यो नयाँ अहिले हामीले घर बनाएको ठाउँमा त्यति राम्रो म मान्छे त्यहाँको चिन्दिनँ, उसलाई पनि म देखेको पनि छुइनँ, त्यही फोटो मात्रै देखेको हो त्यो मान्छेलाई। उसको बुवाहरू पनि म खासै चिन्दिनँ, त्यही नजिकै हो अरे, तर मलाई त्यति राम्रो थाहा छैन। मैले चाहिँ जे होस् अब त्यहाँबाट सुन्दाखेरि यस्तो यस्तो भएको गयो अरे भन्ने चाहिँ अब सुनेँ। मेरो अब यही डर हो कि बा काहीँ लगेर मार्छ बेच्छ केही गरिदिन्छ भन्ने अलिकति मलाई पनि नराम्रो फिलिङ्स भइरहेछ। त्यही भएर कमसेकम देखियो भेटियो भने धेरै राम्रो हुन्थ्यो भन्ने मेरो अपेक्षा छ।
ठिकै छ, त्यो त अब हामी खोज्ने कोसिस गर्नेछौँ होइन। तपाईँको यो जुन अहिले मैले अब रेकर्ड गर्दैछु योलाई म भोलि पर्सितिर म यसलाई उयो गर्छु होइन, लगाउँछु।
हजुर
सम्पूर्ण हेर्ने दर्शकहरूले कतै देख्नुभयो भने स्क्रिनमा हामीले यो दुईपट्टि साइडमा फोटोहरू राखिदिएका छौँ। जुन फोटोहरू हेरेर कहीँ कतै हुनुहुन्छ भनेदेखि स्क्रिनमा रहेको नम्बरहरूमा हामीहरूलाई सहयोग गरिदिनु होला।
हजुर।
परदेशमा हुनुहुन्छ उहाँ, अहिले परदेशबाट हामीहरूलाई मलाई धेरैचोटि फोन गरिसक्नु भएको छ उहाँले। परदेशबाट चाहिँ अहिले एउटा भनौँ न घरमा आफू परदेशमा हुँदाखेरि श्रीमतीले चाहिँ परपुरुषसँग छिमेकीसँग घर छोडेर जानुभएको, दुईवटा नानीहरू हुनुहुन्छ होइन, मसिनो नानीहरू हुनुहुन्छ, नानीलाई पनि छोडेर जानुभएको भन्दै मसँग धेरैचोटि उहाँ सम्पर्क हुनुभएको थियो। त्यही भएर विशेष गरेर आज मैले उहाँलाई भिडियोमै भए पनि भिडियो कलै गरेर यो रेकर्ड गर्दैछु। दर्शकबिन, छेउमा मैले दुवैपट्टि उहाँहरूको फोटोहरू राखिदिएको छु, कहीँ कतै देख्नु भएको छ भनेदेखि हामीहरूलाई सम्पर्क गरिदिनु होला। अनि जस्तै तपाईँ चाहिँ अब के विचार गर्दै हुनुहुन्छ, तपाईँ नेपाल आउँदै हुनुहुन्छ कि अब भर्खरै जानुभएको हो कि के कस्तो छ, तपाईँहरूको के सम्बन्ध कस्तो घरमा नराम्रो भएर हो कि के भएर चाहिँ अब यस्तो भयो त?
त्यस्तो भन्दा पनि म साउदी आएको 5 साल भयो। एकचोटि छुट्टी गरेर आएको, छुट्टी गरेर आउँदाखेरि भनेको अहिले म आएको 18-19 महिना भयो।
हजुर
अब यस्तो खबर सुनेपछि मलाई पनि नरमाइलो भयो। त्यही भएर मैले अब कम्पनीमा म क्यान्सल पेपर लगाएर अब क्यान्सल आउँदैछु।
हजुर।
त्यस्तो हाम्रो सम्बन्ध केही थिएन, त्यस्तो नराम्रो झगडा गर्ने, नराम्रो बोल्ने त्यस्तो एकचोटि पनि भएन। हामी म सबैलाई सोद्धा हुन्छ, गाउँ कसैले चिना पनि मैले 14 वर्ष।
तपाईँहरूको प्रेम विवाह थियो कि? प्रेम विवाह थियो कि?
हजुर हजुर, हाम्रो एकदम प्रेम बिहा नै हो।
कति वर्ष भएको थियो तपाईँहरूले बिहा गर्नुभएको?
मैले 14 वर्ष भएको छ। 14 वर्षमा हामी एकैचोटि पनि बात जुधेनौँ। अचानक अब हाम्रो कुरा हुँदा हुँदै त्यसरी हराएपछि मैले दिउँसो लन्चको टाइममा फोन गर्दाखेरि भन्थ्यो बेलुकातिर बोलौँ, म अहिले ड्युटीमा छु भनेर मैले फोन राखेर ड्युटी गएँ। ड्युटी गएर आएर भरे बेलुकापछि मैले फोन गर्दा लागेन, नलागेपछि मैले घरमा डाइरेक्ट फोन गरेपछि मलाई घरबाट यस्तो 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 भन्यो। हुन त परदेशीको ठाउँमा यस्तो कुरा सुन्दाखेरि कसको मन कति के जल्छ भन्ने तपाईँ पर्नेलाई मात्रै थाहा हुँदो रहेछ यस्तो कुराहरू, हुन त सुन्नेलाई के कस्तो लाग्छ। अब मैले त्यस्तो नराम्रो शब्दले कहिले केही पनि भनेको थिइनँ तर अब अचानक के भयो कस्तो भयो होइन, उसले के सोचेर गयो, नानीहरू विदेश बनायो। अलिकति मलाई त्यही नानीहरूको पिरलो हुन्छ, जिन्दगी के सोचेको भयो उसले, अब के भइरहेछ अहिले त्यो त अब भोलि के हुन्छ त्यो कसैलाई पनि थाहा छैन। र पनि मेरो चाहिँ चाहना यति हो, हिसाबमा फर्केर आयो भने राम्रो, नानीहरूको भविष्य पनि उज्यालो हुन्छ। भोलिको दिनमा मान्छेले के भन्छ भनेर नसोचोस्। जिन्दगी भनेको हामीले काट्ने हो, अरूले काट्ने होइन।
हजुर। ए भनेपछि भेटाउँदाखेरि भर्सक तपाईँले चाहिँ फेरि पनि अझै पनि स्वीकार्दै हुनुहुन्छ।
त्यो कुरा। हजुर हजुर, म नानीहरूको मेरो भविष्य पनि अन्धकार छ। त्यतिखेर अब यतिका वर्ष त अब सँगै भइयो भने अब सायद फर्केर आएछ भने स्वीकार्ने।
उहाँको नाम चाहिँ के हो तपाईँको श्रीमती?
मेरो श्रीमतीको नाम सुनिता लिम्बू।
सुनिता लिम्बू। अनि तपाईँको नानीहरू कति वर्षको हुनुहुन्छ, कत्रो हुनुहुन्छ?
मेरो एउटा छोरी छ, छोरी चाहिँ 11 वर्ष भयो अहिले।
हजुर
छोरा चाहिँ 5 वर्षको छ अहिले, 5.5 वर्ष भयो होला, त्यति 5.5 त्यति छ।
हजुर।
अनि अब छोरा चाहिँ एउटा बालकै छ, बालकै छोरालाई छोडेर कसरी गयो, मुटु कस्तो थियो, के मन के सोचेर गयो, भइदियो कुरा उसले सुनिरहेछ भने फर्क्यो। किनभने आमा बुवा भएको जस्तो हुँदैन, नानीहरूलाई माया चाहिएकै यतिखेर हो, पछि ठुलो भएपछि त उनीहरूलाई त्यति धेरै चासो हुँदैन। त्यतिखेर आमा बुवाको माया आएन भने छोराछोरी पनि भविष्य नराम्रो हुन्छ, उनीहरूले नराम्रो सोचाइ बोक्नु थाल्छ। त्यही भएर मेरो भनाइ यति हो, अब ऊ जहाँ भए पनि फर्केर आओस्, कसैले देख्नुभयो भने पनि उहाँहरूलाई त्यहाँनिर कन्ट्याक्ट गराएर त्यो सम्पर्क गराइदिनु होला भन्न चाहन्छु।
तपाईँ चाहिँ कहिले घर आउँदै हुनुहुन्छ अब?
म अब घर मेरो 25 यो अहिले यहाँ भनेको 19 तारिक हो, मेरो 25 तारिकको टिकट चाहिँ। मेरो अलिकति समस्या त अब के भइरहेछ भने एक्जिट हान्दाखेरि मेरो अगाडि अकामाको आइडी 1 साल जति भएको थियो सकिएको, रिन्यू थिएन। त्यही भएर रिन्यू नभएकोले गर्दाखेरि साउदी गभर्मेन्टले अलिकति अप्ठ्यारो परेकोले गर्दा कम्पनीले 25 तारिकको भनेर टिकट गरिदिएको छ। तर 25 तारिक भएन भने म जसरी यो महिना जुलाईको अन्तिमसम्म आइसक्छु होला।
तपाईँको के सम्पत्तिहरू पनि केही कुराहरू अलिअलि बिगारेर जानुभएको छ कि के छ, कसो छ? परदेशमा हुनेको त धेरै जसोले अब होइन त्यस्तो कुराहरू पनि आउँछ व्यवहारिकतामा, अब श्रीमतीलाई पैसा पठाएको हुन्छ।
व्यवहारिकतामा उसलाई मैले पैसा चाहिँ अब पठाइदिएकै थिएँ। अब सुनहरू अलिअलि थियो, अब लिएर गएछ पैसाहरू पनि अब हल्का लिएर गएछ। त्यो त पैसा त सबैभन्दा ठुलो कुरो त पैसा नै होइन, पैसा भनेको त भोलिको दिनमा कमाउन सकिन्छ। तर मलाई सम्पत्तिको भन्दा पनि धेरै उसको माया लागेको छ होइन। मलाई सबैभन्दा ठुलो कुरो मान्छे चाहिएको।
पक्कै पनि हेर्ने दर्शकबिनहरूले तपाईँहरूले यो फोटो देखिराख्नु भएको छ, उहाँ भाव एकदमै भित्रैदेखि होइन एकदमै भावुक हुनुभएको छ। उहाँको श्रीमती चाहिँ अहिले छोडेर गएको लगभग 1 महिना हुन लागेको छ। उहाँ अहिले साउदी अरबमा हुनुहुन्छ। साउदी अरबबाट चाहिँ गुहार माग्दै हुनुहुन्छ हरेक नेपालीहरूसँग, हरेक घरका मान्छेहरूसँग होइन। तपाईँले जतिले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूसँग गुहार माग्दै हुनुहुन्छ। यो मलाई होइन तपाईँलाई गुहार माग्दै हुनुहुन्छ। तपाईँले सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। कहीँ कतै देख्नु भएको छ उहाँलाई भने पनि हामीहरूलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। नेपालको जुनसुकै ठाउँमा भए पनि पक्कै पनि हामी त्यो ठाउँमा आइपुग्नेछौँ। आज उहाँ जस्तै विदेशमा वैदेशिक नेपालमा अहिले के छ भन्दाखेरि वैदेशिक रोजगारीको क्रममा विदेशमा जाने युवाहरूको धेरै नै युवाहरूको घर व्यवहारहरू यसरी बिग्रिने पनि भइरहेको छ होइन। यसमा दुःख लाग्छ सबैलाई, यस्तो घटना दिनदिनै बढिरहेको छ, दिनदिनै सुन्न पनि पाइन्छ। आज उहाँसँग पनि त्यस्तै घटना घटेको छ। घरमा दुईवटा सन्तानलाई, सानो नानीहरूलाई छोडेर चाहिँ उहाँको श्रीमती अहिले 1 महिनादेखि हराउनु भएको छ र उहाँ चाहिँ आज हेल्प माग्दै हुनुहुन्छ, गुहार माग्दै हुनुहुन्छ, सहयोग माग्दै हुनुहुन्छ तपाईँसँग, हामीसँग। पक्कै पनि हेर्ने दर्शकबिनहरूले हिजो पनि हामीले खोज्दाखेरि तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि धेरैजनाको हामीहरूले भेट्टाएका छौँ, हामीहरूले समातेर ल्याएका छौँ घरमा होइन। अझै पनि दर्शकबिनहरूले सहयोग गर्नुभयो भनेदेखि उहाँको पनि श्रीमतीलाई भेटाउन सकिन्छ कि भन्ने एउटा आशा हो होइन। यो आशा चाहिँ तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। तपाईँले नदेखे पनि तपाईँको एक सेयरले गर्दाखेरि उहाँ जहाँ बस्नुभएको छ अथवा जो अरूले नजिकै कसैले चिन्न सक्छ, कसैले देख्न सक्छ होइन। र सुनिता दिदी, तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि मेरो तर्फबाट म के सल्लाह सुझाव दिन चाहन्छु भने हेर्नुहोस्, अहिले उहाँले जहाँ भए पनि जस्तो हालतमा भए पनि फर्केर आऊ बच्चा, हाम्रो भविष्य हेर्नुपर्छ भन्दै उहाँदेखि गुहार माग्दै हुनुहुन्छ, उहाँदेखि त्यत्रो फकाउँदै हुनुहुन्छ, तपाईँलाई सम्झिराख्नु भएको छ होइन। उहाँ भावुक पनि हुनुभएको छ, हेर्दै हुनुहुन्छ कहीँ कतैबाट भनेदेखि दिदी तपाईँ पनि फर्केर आउनुहोस्, ती बच्चाहरूको यादमा ती बच्चाहरूलाई सम्झिनुहोस् होइन, आफ्नो बच्चाहरू भविष्यलाई सम्झिनुहोस्। उहाँ तपाईँको श्रीमानले कति माया गर्दै हुनुहुन्छ तपाईँलाई, अहिले पनि फर्केर आओस् भन्दै हुनुहुन्छ होइन। जहाँ भए पनि यो भिडियो एकचोटि हेर्नुभयो भने मसँग सम्पर्क गर्नुहोला। तपाईँले मेरो नम्बर यही स्क्रिनमा देखाइएको छ, यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले ठ्याक्कै अहिले तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने जस्तोसुकै स्थितिमा भए पनि एकचोटि फर्केर पछाडि पनि फर्केर हेर, आमा बुवाहरूलाई, आफ्नो परिवारलाई, नानीहरूलाई, हाम्रो लागि भए पनि जसरी पनि कन्ट्याक्ट गर्ने कोसिस गर। किन आखिरीमा यस्तो गर्यौ, तर पनि केही छैन, मान्छे भएपछि हरेक गल्ती हुन्छ, तर गल्ती गरेर आफूले त्यति धेरै उयो पनि गर्नु हुँदैन। मेरो लागि नफर्किए पनि नानीहरूको लागि फर्किदेऊ, किनभने नानीहरू धेरै बिजोग हुन त यतिका वर्षसम्म सँगै बित्यो, कसरी बित्यो थाहा भएन, तर पनि आज अचानक यसरी छोडेर जाँदा कति धेरै पीडा भएको छ भन्ने सायद अब मलाई मात्रै थाहा छ, जसलाई पर्छ उसैलाई थाहा हुँदो रहेछ यो कुरा। मेरो भनाइ त्यो, तिमी जहाँ भए पनि जस्तोसुकै स्थितिमा भए पनि फर्केर आऊ। अब अरू त के नै भन्नु मैले, बाँकी कुराहरू त सायद तिमीलाई पनि सबै थाहै थियो, तर पनि छोडेर गयो, तर पनि एकचोटि फर्केर आइदियो मेरो लागि। यतिका वर्षसम्म बिताइएको पलहरू सम्झेर बाँच्नु धेरै गाह्रो नै हुन्छ।
म भन्छु तिमीलाई बिन्ती छ, जतै भए पनि फर्केर आइदेऊ, जस्तोसुकै यदि यो भिडियो हेर्दैछौ भने आइदेऊ। मान्छेले केही पनि भन्दैन, मान्छेले भने पनि केही फरक पर्दैन, जिन्दगी काट्ने हामीले हो। जस्तै स्थितिमा भए पनि फर्केर आइदेऊ।
तपाईँ चाहिँ कतिको उहाँ तपाईँ र तपाईँको श्रीमतीसँग कस्तो थियो तपाईँहरूको सम्बन्ध, कतिको धेरै माया गर्नुहुन्थ्यो, के थियो?
त्यस्तो केही थिएन हाम्रो माया त हामी एक दिन पनि हामी झगडा गरेनौँ।
हजुर।
मैले त्यसरी अब फोन बेलुका बेलुका कहाँ नेटमा जान्छ भने बेलुका बेलुकामा त म यताबाट प्रायः जसो ब्यालेन्सहरू हालिदिएर फोन गर्थेँ। अनि दिनमा हामी जहिले दुईचोटि फोन गर्छौँ न त तिनचोटि फोनमा हामी अनेकरी बोल्छौँ। तर मलाई त्यस्तो केही थाहा भएन। बिचमा अचानक त्यस्तो हराउँदाखेरि म पनि एकछिन अब ड्युटीमा जानु लागेको मान्छे केही गर्न सकिनँ, भात फुटाउनु कामेर त्यस्तो गर्दाखेरि कसलाई यति धेरै माया गरेँ, आज उसैले साथ छोड्दाखेरि कति धेरै पीडा हुन्छ भनेर पढेको मान्छेलाई मात्रै थाहा हुँदो रहेछ होइन, नपढिकन केही कुराको अनुभव हुँदैन। त्यस्तो हामी नराम्रो केही थिएन, तर उसले अचानक त्यसो गर, के गर्यो कसो गर्यो, उसले के सोचेर त्यस्तो गरेको त्यो चाहिँ अब सायद उसैलाई थाहा होला। तर हामी बिचमा त्यस्तो झै झगडा हुने, त्यस्तो नराम्रो शब्दले बोल्ने कहिले पनि भएन। अचानक बोल्दा बोल्दै हरायो घरदेखि। नानी अब जहिले सोध्छ, नानीले लिएर आउनु अब कहाँ छ खोजेर ल्याउनुपर्छ।
हजुर।
नानीहरूको बोली सुन्दा पनि म अब कसरी काम गरिरहेको छु विदेशमा भनेर अब मलाई थाहा छ। ड्युटी नगरेको पनि म 15-16 दिन भयो काम छोडेर बसेको, घर जाने भनेर अहिलेसम्म कम्पनीको अलिकति कमजोरीले गर्दा म आइपुग्न सकेको छुइनँ नेपाल। तर यदि तिमी जहाँसुकै भए पनि एकचोटि फर्किदेऊ, म तिम्रो हरेक गल्तीलाई स्वीकार्छु। जस्तोसुकै स्थितिमा भए पनि आऊ, कमसेकम कन्ट्याक्ट गर। यस्तो स्थितिमा छोडेर जाँदाखेरि कति बितेको छ मेरो, मलाई मात्रै थाहा छ हरेक कुरा कति धेरै पीडा भएको छ भनेर तिमीले बुझिदिएनौ। अब सुखले त राख्नु सकेको थिइनँ होला, तर माया धेरै गरेको थिएँ मैले। अब मायाको जग्गामा तिमीले मलाई यति धेरै चोट दियौ कि आफूले आफूलाई सम्हाल्न गाह्रो हुने गरी। जहाँ भए पनि तिमी फर्किदेऊ। यदि यो भिडियो हेरेको छौ भने कसैले तिमीलाई मान्छेले राम्रो भन्छ होला भनेर डरले फर्किँदैनौ भने पनि जस्तोसुकै पनि मलाई डाइरेक्ट फोन गर, यो नम्बरमा स्क्रिनमा नम्बर छोडेकोमा फोन गरेर कन्ट्याक्ट गर। एकचोटि जस्तोसुकै स्थितिमा भए पनि फर्किदेऊ। मेरो भनाइ चाहिँ अब यही हो। उसले अब के सोचेर छोडेर गयो, नानीहरू बिजोग छ अहिले घरमा, आमा पनि खासै स्वास्थ्य ठिक छैन, बिरामी हुनुहुन्छ, घरमा बुढा बुवा छ, अरू कोही छैन, काम गर्ने मान्छे पनि छैन, किन बिजोग छ नानीहरूको अब पढाइ बिग्रिन्छ, भविष्य अन्धकार हुन्छ। जस्तोसुकै स्थितिमा भए पनि यदि तिमीले यो कुरा सुन्यौ भने आऊ, कमसेकम आफ्नो लागि नसोचे पनि नानीहरूको लागि फर्किदेऊ भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि हामी पनि दर्शकवृन्द तपाईँले देखिसक्नु भएको छ, उहाँले चाहिँ विदेशबाट अहिले साउदी अरबबाट फोन गर्दै हुनुहुन्छ। ल, पक्कै पनि उहाँ साउदी अरबबाट फोन गर्दै हुनुहुन्छ होइन। उहाँको श्रीमती अहिले हराएको यति दिन भइसकेको छ, एक महिना लगभग हुन लागेको छ। र देख्नुहुने कसैले देख्नु भएको छ भनेदेखि नौलो कुनै ठाउँमा गएर पक्कै पनि बस्नु भएको छ होला, कुनै ठाउँमा देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला। र देख्नु भएको छैन भने पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँको सेयरले गर्दाखेरि हुनसक्छ उहाँको छरछिमेकी कतै बस्नु भएको नजिकै हुँदी यो भिडियो पुग्न सफल भयो भनेदेखि उहाँहरूले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। एउटा सानो सहयोग गरिदिनु होला, यही सहयोग माग्छौँ हामी उहाँको परिवारमा, उहाँको परिवार त्यो साना साना नानीहरूको भविष्य हेरेर पनि तपाईँले हामीलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने पक्कै पनि आशा राखेका छौँ। दर्शकवृन्द, उहाँ भावुक हुनुहुन्छ, हामी यस पछाडिका फेरि पनि उहाँको घरसम्म जान्छौँ। उहाँका घरमा गएर उहाँको घरको अवस्था, नानीहरू अथवा बुवा आमाहरूसँग पनि कुराकानी गर्नेछौँ। त्यो कुराकानी पनि हामी अघिल्लो भागमा राख्नेछौँ भन्दै आजलाई अहिलेको यो भागलाई यहीँ सक्न चाहन्छु। हस् त, नमस्कार।